आफ्नै बारीमा फलेको उत्पादनले बजार नपाउँदा निराश भएका गुल्मीका किसानहरू पैंचो पसल सञ्चालनमा आएपछि हर्षित भएका छन्। गाउँमा फलेका कृषि उपजलाई पैंचो पसलले घर दैलोमै खरिद गर्न थालेपछि किसानहरूको आर्थिक अवस्थामा समेत परिवर्तन आउन थालेको छ।
हामी जो किसानहरू छौँ, गरिब किसानहरू, जो हिजो बिहान मेरो 5 वर्ष अगाडि केही स्थिति कमजोर थियो, तर पैँचोसँग सहकार्य गरिसकेपछि उसँग सहकार्य गर्दै जाँदा म पनि केही माथि उठे जस्तो मलाई अनुभव लागेको छ।
गाउँमै उत्पादन भएको कृषिजन्य सामग्रीलाई सङ्कलन गरेर एकमुष्ट जिल्लाभित्र र जिल्ला बाहिरको बजारमा बिक्री गर्ने उद्देश्यले गत 5 वर्षअघि गुल्मीको रुरु क्षेत्रको बलेटक्सारमा पैंचो पसल सञ्चालन गरिएको हो। पैंचोले गाउँमा उत्पादन भएको सामग्री पैंचो स्वरूप खरिद गरिदिनुका साथै घर खर्चमा आवश्यक पर्ने अरू बजारका सामग्री किसानलाई बिक्री गर्ने गर्दछ। पैंचोबाट सामान नलिए पनि किसानलाई रकम नै उपलब्ध गराउने व्यवस्था गरिएको छ।
हामीले 27 जना किसानले 27-28 जना किसानले 1 करोडको उत्पादन गर्नुभएको रहेछ। त्यो भनेको कमै हो। हामी 6 करोडको लिँदै गर्दाखेरि पनि अझै हामी 12,000 किसान भएको ठाउँमा हामीले उत्पादन गरेको कमै हो।
पैंचो पसलले गाउँको उत्पादनलाई बजारसम्म पुर्याएर गाउँ र सहरलाई जोड्ने पुलको काम गरेको भन्दै पैंचोको सराहना समेत भएको छ।
गाउँबाट स्वच्छ खानेकुराहरू बजारमा पठाउने जुन पुलको काम गरिरहेको छ, पैसोको यो अभियानलाई, यो कदमलाई म सराहना गर्न चाहन्छु।
उचित मूल्य र बजारको अभावमा गाउँमा उत्पादन भएका वस्तुहरू खेर जाने परिस्थितिले त्रसित बनेका किसानहरूलाई पैंचोले सघाएको छ। कृषिजन्य उत्पादन बजारीकरणसँगै कृषकको दैनिकी पनि फेरिएको छ। एभिन्युज खबरको लागि गुल्मीबाट जनार्दन घिमिरेको रिपोर्ट।